बियर भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? पक्कै पनि सिसाको बोतल वा एल्युमिनियमको क्यान। तर अब नेपालमा यो सोच बदलिँदैछ। कल्पना गर्नुहोस् त, तपाईँ रेस्टुरेन्टमा बस्नुभएको छ र तपाईँको टेबलकै छेउमा एउटा धारा छ जहाँको फ्रेस बियर सिधै तपाईँको गिलासमा आउँछ। हो, नेपाल सरकारले अब होटल र रेस्टुरेन्टलाई आफ्नै ब्रान्ड र स्वादको बियर आफै उत्पादन गरेर बेच्न दिने नीति र ल्याएको छ। यसलाई भनिन्छ माइक्रो ब्रुअरी। आजको भिडियोमा हामी यसैको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द नमस्कार, मेरो नाम प्रेम पारख, तपाईँ हेर्नुहुन्छ एक्सप्रेस न्युज। सुरु गरौँ आजको यो भिडियो रिपोर्ट। के हो माइक्रो ब्रुअरी? सजिलो भाषामा भन्दा माइक्रो भनेको सानो र ब्रुअरी भनेको बियर बनाउने उद्योग हो। यसलाई क्राफ्ट ब्रुअरी पनि भनिन्छ, जहाँ मेसिनभन्दा मान्छेको कला र सिप अर्थात् क्राफ्टको प्रयोग हुन्छ। ठुला फ्याक्ट्रीमा बन्ने बियर भन्दा यो कसरी फरक छ त? पहिलो कुरा ताजापन। ठुला फ्याक्ट्रीको बियर पसलसम्म पुग्न हप्तौँ लाग्छ, तर माइक्रो ब्रुअरीको बियर बनेको केही दिनमै खपत हुन्छ। दोस्रो कुरा हो स्वाद। यहाँ जौको प्रयोग बढी हुन्छ र ब्रु मास्टरले यसमा कफी, चक्लेट वा नेपालकै मौलिक फलफुल र जडीबुटीको स्वाद पनि मिसाउन सक्छन्। तर याद राख्नुहोस्, यो बियर बोतलमा प्याक गरेर बाहिर बेच्न चाहिँ पाइँदैन। यो जुन रेस्टुरेन्टमा बनेको हो त्यही मात्र पिउन पाइन्छ। अब जानौँ यसको कन्सेप्ट वा अवधारणा कहाँबाट आयो। यो अवधारणा विदेशमा निकै पुरानो हो। सन् 1970को दशकमा अमेरिका र बेलायतबाट सुरु भएको यो ट्रेन्ड अहिले विश्वभर फैलिएको छ। हाम्रै छिमेकी देश भारतको बेङ्गलोरलाई त अहिले बियरको राजधानी नै भनिन्छ, जहाँ 70 भन्दा बढी यस्ता उद्योगहरू छन्। नेपालमा पनि यसको प्रयास 2072 सालदेखि नै भएको थियो, तर विभिन्न कानुनी झमेला र ठुला कम्पनीको स्वार्थका कारण यो रोकिँदै आएको थियो। अन्ततः 2079को अदालतको फैसला र हालैको बजेटले यसको लागि बाटो खोलिदिएको छ। अब उद्योग विभागले यसको लाइसेन्स बाँड्ने तयारी गर्दैछ। अब जानौँ यसको नियम र मापदण्ड। नियम र मापदण्ड माइक्रोब्रुअरीको खोल्न त्यति सजिलो पनि छैन। सरकारले कडा मापदण्ड तोकेको छ। वार्षिक उत्पादन 2,50,000 भन्दा बढी उत्पादन गर्न पाइँदैन। बियरमा अल्कोहलको मात्रा अधिकतम 7% मात्र हुनुपर्छ। चिनी मिसाउन पाइँदैन र उत्पादन नेपाल गुणस्तर अनुसार हुनुपर्छ। यसमा विदेशी लगानी ल्याउन पनि पाइँदैन र फोहोर पानीको उचित व्यवस्थापन अनिवार्य हुनुपर्छ। अवसर र फाइदा, यसले नेपालको अर्थतन्त्रमा कस्तो असर पार्ला त? सबभन्दा पहिला सबभन्दा ठुलो फाइदा पर्यटनमा हुनेछ। विदेशी पर्यटकहरू नेपाल आउँदा यहाँको स्थानीय स्वाद चाख्न चाहन्छन्। यदि हामीले कोदो, फापर वा जुम्ली मर्सी चामलको स्वादमा क्राफ्ट बियर बनायौँ भने त्यो एउटा नयाँ अनुभव हुनेछ। यसले खाद्यान्न प्रविधि पढेका युवाहरूका लागि ब्रु मास्टर वा ल्याब टेक्निसियनको रूपमा नयाँ रोजगारी पनि सिर्जना गर्नेछ। साथै स्थानीय जौ र गहुँको माग बढ्दा ग्रामीण अर्थतन्त्रलाई पनि टेवा पुग्नेछ। यसका चुनौती र फाइदा उत्तिकै छन्। सबभन्दा ठुलो चुनौती गुणस्तर नियन्त्रण हो। ठुला फ्याक्ट्रीमा जस्ता अत्याधुनिक ल्याब साना रेस्टुरेन्टमा राख्न गाह्रो हुन्छ, जसले गर्दा ब्याक्टेरियाको सङ्क्रमण हुने जोखिम रहन सक्छ। अर्को कुरा, यो व्यवसाय सुरु गर्न लाखौँ होइन अर्बौँको लगानी र विदेशबाट महँगो तलबमा दक्ष ब्रुमास्टर ल्याउनु पर्ने बाध्यता छ। अन्तमा माइक्रो ब्रुअरीले नेपालको नाइट लाइफ र हस्पिटालिटी क्षेत्रलाई पक्कै पनि नयाँ उचाइ दिनेछ, तर यसका लागि सरकारको अनुगमन र व्यवसायिकको इमान्दारी दुवै उत्तिकै आवश्यक छ। तपाईँलाई के लाग्छ, के नेपालमा यो सफल हुन सक्छ? कमेन्टमा लेख्नुहोस्। र जानु अघि एउटा कुरा, अल्कोहल स्वास्थ्यका लागि हानिकारक हुन्छ, त्यसैले सचेत रहनुहोला, स्वस्थ रहनुहोला। धन्यवाद।